गर्नुपर्ने, त्यसको चाहिँ अध्यक्षले संयोजकले मात्रै त्यो घाटा बेहोर्नुपर्ने भएदेखि किन यो धेरै महोत्सव लगाइराख्नु पर्यो त? नलाउँदा पनि त हुन्छ नि त। सधैँ घाटै जाने भनेदेखि किन व्यापार गर्नु पर्यो घाटाको व्यापार? समाज परिवर्तनको लागि आफ्नो खल्तीबाट पैसा हालेर सधैँभरि त सकिँदैन नि, एकचोटि दुईचोटि एक दिन दुई दिन सकिएला। यो उद्देश्य अथाह छन्, त्यो उद्देश्यलाई परिपूर्ति गर्न हामीले सकेनौँ। यो महोत्सव त्यही भएर पनि विकृतिको रूपमा गएको छ। यो पटक नरहोस्। त्यसमा पनि हाम्रा सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ मुख्य यसमा। तपाईँहरूले गरेको कार्यक्रम नमुना होस्, किनभने त्यो तपाईँहरूसँग जोडिने हामी पनि हो। त्यसो भएले गर्दा तपाईँहरूले गरेका कार्यक्रम नमुना होस्, भोलिको दिनमा यसले चाहिँ सफलता मिलोस् र जे उद्देश्य भन्नुभएको छ त्यो पुरा होस्। हाम्रो दायित्व जे तपाईँहरूले यहाँ देखाउनु भएको छ ती कुराहरूलाई चित्रण गर्ने हो। कमी कमजोरी गऱ्यो भने पनि अब सञ्चारकर्मी भए पनि हामीलाई छोड्न छुट छैन। त्यही साथीहरूलाई तपाईँहरूले गरेको कार्यक्रम राम्रो हुनुपर्छ, नमुना हुनुपर्छ र भोलिको दिनमा त्यसरी नै अरूले पनि सिक्नुपर्छ भन्ने हो। म त्यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। केही टिका टिप्पणीहरू उठेका छन् होइन, हिजो त एकजना साथीसँग मेरो पनि पऱ्यो महोत्सवको विषयमा चाहिँ तपाईँहरू केही लेखिदिनु न केही गरिदिनु न। सधैँभरि चाहिँ यो महोत्सवको चाहिँ विरोध गर्न अनि यसलाई चाहिँ खैरो खन्ने चाहिँ ठेका चाहिँ पत्रकारको हो, तपाईँको हो कि होइन? तपाईँले गर्नु न, तपाईँले जिल्ला प्रशासनमा गएर भन्दा भयो, त्यो सिफारिस गर्ने निकायलाई गएर भन्दा भयो नि त। अनि हामीले चाहिँ छुचो भइदिएर चाहिँ कलम चलाइदिए पछाडि अनि तपाईँहरू चाहिँ स्याबासी भनेर भन्ने, फलानालाई चाहिँ विरोध गर भनेर भन्ने। तपाईँ आफैले गर्नु, नेतृत्व गर्नु न, जुलुस लिएर हिँड्नुहोस्, के गर्नुहोस्, महोत्सव बन्द गर्ने भनेर तपाईँ लिएर हिँड्नु न, तपाईँ टिम बनाउनुहोस्। सधैँ किन हामी छुचो हुन्छ भनेर मैले हिजो त भन्दै पनि। त्यस कारणले गर्दाखेरि यो यस्ता कुराहरू पनि आएका छन्, ती कुराहरूलाई तपाईँहरूलाई मैले यो सजग गराएको, यस्ता साथीहरू पनि छन्, त्यो कुराहरूलाई तपाईँले चिर्न सक्नुपर्छ। यो उद्देश्य असाध्यै राम्रा छन्, उद्देश्य अनुसारका कामहरू चाहिँ हुँदैनन्, त्यो नदेखियोस्। यो पटक असाध्यै राम्रोसँग केही न केही गरिदिनुहोस् क्या, कम्तीमा पनि। सधैँ घाटा मात्रै किन नाफा एकचोटि देखाइदिनुहोस् त, घाटै गयो भने त के लाग्यो र, तर नाफा चाहिँ देखाइदिनु पऱ्यो के। यो महोत्सव लगाएर चाहिँ यति नाफा भयो, योबाट चाहिँ हामीले सङ्ग्रहालय निर्माणमा यति खर्च गऱ्यौँ, अर्थात् यो बालबालिका क्षेत्रमा यति खर्च गर्नु भनेर देखाइदिनुहोस् न नमुना। अर्कोचोटिदेखि तपाईँको पक्षमा हुन्छ हुँदैन त, तर यहाँ त घाटै घाटा मात्रै देखाइदिने। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो काम राम्रो छ, उद्देश्य राम्रा छन्, ती उद्देश्य परिपूर्तिको लागि तपाईँहरूको चाहिँ यो टिम लागि पर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। अनि अब यो पर्यटनका कुराहरू सबै साथीहरूले उठाउनु पनि भएको छ। अर्को एउटा समस्याको रूपमा चाहिँ के हो भने यो तपाईँहरूकोमा कसरी ल्याउनु छ मलाई थाहा छैन, तर आउने कलाकारहरू जहिले राति 8 बजे, काठमाडौँबाट आउने कलाकारहरू जहिले राति 8 बजे आउँछन्। अनि उनीहरूले कार्यक्रम गर्दाखेरि त्यो उनीहरूको त मानसिकता नै के हुन्छ भने राति चाहिँ कार्यक्रम मैले चाहिँ सो गर्न पाएँ भनेदेखि राति चाहिँ मान्छे हुन्छन् भन्ने त्यो मानसिकता नै त्यही बनाएर आउँछन्। तपाईँको 11 बजे चाहिँ कहिले पनि कलाकारहरू आउँदैनन् बिहान, हेर्नुहोस् 5 बजे 6 बजे पनि आइपुग्दैनन्। यो कलाकारहरूको बानीलाई कसरी परिवर्तन गर्ने तपाईँहरूको हातमा छ। अब अनुमानित खर्च के भन्ने कुराहरू पनि साथीहरूले उठाउनु नै भएको छ। अनि तपाईँहरूले यो सँगै कार्यक्रम सकेको बरु 5 दिनमा सकिन्न होला, 15 दिनमा सकिन्छ। घाटा नाफा के भयो, कति के भयो उपलब्धिहरू भन्ने बारेमा सार्वजनिक गरिदिनुहोस्। हेर्नुहोस् अहिलेसम्म गरेका चाहिँ जति सुरुमा चाहिँ हामीलाई बोलाइन्छ, पत्रकार सम्मेलन गरिन्छ, प्रचार प्रसार हामीले गरिदियौँ, तर कहिले पनि त्यो आय व्यय सार्वजनिक भएनन्। हामी पनि कति छुचो हुने, लेखेको लेखे, यस्तो गर्यो उस्तो गर्यो भनेर भनेको छ, तर कहिले पनि त्यो सार्वजनिक हुन सकेका छैनन्। बरु 15 दिन राख्नुहोस्, एक हप्तामा सकिँदैन भने 15 दिन राख्नुहोस्, महिना दिन राख्नुहोस्, तर सार्वजनिक चाहिँ गर्नुहोस्, अनुरोध गर्न चाहन्छु। र तपाईँहरू जतिको मान्छे जो सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, मैले यहाँ अहिले त हेरेको छैन आय व्ययको कुराहरूमा कति के हो भने मैले भन्नु नपर्ने हो, तपाईँहरू आफैले बुझ्नुपर्ने कुरा हो कि तपाईँहरू यो प्रचार प्रसारको लागि कति पैसा खर्च गरिरहनु भएको छ, माइक लगाएर कुदाइराख्नु भएको छ, टेम्पू रिक्सा के केमा लगाइराख्नु भएको छ। तपाईँहरू जतिको मान्छेले बुझ्नु पर्थ्यो कि यहाँका मिडिया हाउसहरू सङ्कटमा छन्, यिनीहरू मार्फत पनि प्रचार प्रसार गर्नुपर्छ, यहाँका अनलाइन।